योजनाबद्ध आक्रमण भयो र मुलुक एक किसिमले चाहिँ खरानी र खण्डहरमा रूपान्तरित हुने जस्तो स्थिति। यदि हामीले 23 गतेको पूर्वार्धलाई पनि घुसपेट, विदेशी षड्यन्त्र आदि इत्यादि भन्यौँ भने 24 गतेलाई पनि विद्रोह भन्नुहुन्छ भने ती युवाहरूमाथि त्यत्तिकै अन्याय हुन्छ, किनभने ती युवाहरू कोही पनि देशलाई, देशका यी मेरुदण्डहरूलाई खरानी बनाउनको निम्ति उहाँहरू जानु कि देश खतम हुँदैछ, देश बर्बाद हुँदैछ, देशमा के पनि चिज राम्रो छैन। एउटा आत्मभर्त्सनाको के अरे रिग्रेट गर्नु जरुरी छैन। कमरेड युवराज चौलागाई वान स्टेप फरवर्ड केही कामहरू भएकै छन्, जति हुनुपर्थ्यो भएन होला। आजको पुस्ताले 5 नम्बर गियरमा गाडी गुडेको देख्न चाहन्थ्यो, हाम्रो गाडी 2 नम्बर 3 नम्बरमा मात्रै गुड्यो होला। धेरै टाढा नजाउँ, धेरै पछाडि पनि नजाउँ, हामी एकदमै करेन्ट घटनाहरूबाटै आजको छलफललाई अगाडि बढाउनु सान्दर्भिक हुन्छ। भदौ 23 र 24 गतेका घटनाहरूलाई कसरी हेर्ने र त्यसले सृजना गरेको स्थितिलाई कसरी आत्मसात गर्ने, त्यसलाई कसरी सही दिशामा अगाडि बढाउने। मलाई लाग्छ भदौ 23 र 24 गतेका घटनाहरूलाई हेर्ने सन्दर्भमा हामीले तीनटा आयाममा, तीनटा समय खण्डमा बाँडेर त्यसलाई हेर्नु जरुरी छ जस्तो म ठान्दछु। एउटा दिउँसो करिब 2 सवा 2 बजेसम्मको एउटा कालखण्ड, जति बेला युवा पुस्ताहरू, नवयुवाहरू जसले आफूलाई जेनजी भनेर चिनाउनुहुन्छ, उहाँहरूले सुशासनको, भ्रष्टाचार नियन्त्रणको, सामाजिक सञ्जालहरूलाई पुनः सञ्चालन गर्न, निर्वाध सञ्चालन गर्न पाउने कुराको र समाजमा एउटा स्थिति बसोस् भन्ने कुराको विषयलाई लिएर आन्दोलन अगाडि बढाउनु हो। न त्यो एजेन्डामा असहमत हुनुपर्ने केही विषय छन्, न उहाँहरूले जुन ढङ्गले, म अहिले पनि त्यो भिडियो दोहोऱ्याइ दोहोऱ्याइ भिजुअल चाहिँ दोहोऱ्याएर हेर्छु, जहाँ एकजना युवतीले हामी के गर्छौँ भन्नुभएको छैन, हामी के चाहिँ गर्दैनौँ, त्यो नगर्ने नकारात्मक लिस्टहरू हामी दुबो पनि चुडाउँदैनौँ, हामी फलफुलका बिरुवाहरू पनि केही तलमाथि गर्दैनौँ, हामी निषेधित क्षेत्र तोड्दैनौँ, हामी प्रहरीसँग भिड्दैनौँ, हामी अरू केही गर्दैनौँ, बिल्कुल शान्तिपूर्ण ढङ्गले हामी आन्दोलन गर्छौँ, एभरेस्ट होटलसम्म जान्छौँ र त्यहाँबाट फर्किन्छौँ। यो एउटा आयाम। एजेन्डाको हिसाबले पनि नेपालको संविधानले प्रत्याभूत गरेको शान्तिपूर्ण विरोध गर्न पाउने अधिकारको दृष्टिले पनि, र त्यसमा अब हामी चिन्तित थियौँ नेपालका युवाहरू यो नयाँ पुस्ता राजनीतिबाट विमुख भयो, उसले राजनीतिसँग चासो राख्न छोड्यो भनेको स्थितिभित्र उहाँहरूलाई लागेका एजेन्डाहरूमा जुन ढङ्गको परिचालन भयो त्यो एउटा पाटो। त्यसपछि जब निषेधित क्षेत्र तोडेर त्यो जुलुस बानेश्वर संसद भवन अगाडि पुग्यो, जब त्यहाँ प्रहरीसँग भिडन्त हुन सुरु गर्यो र जब आयोजकहरूले हामीले आज जित्यौँ, आजको हाम्रो लक्ष्य पुरा भयो, आन्दोलनभित्र घुसपेट भएको हुनाले तपाईँहरू ब्याक हुनुहोस् भनेर फर्मल्ली आह्वान गर्नुभयो। त्यस पछाडिको साँझ रातिसम्मको अर्को कालखण्ड जति बेला 19 जना युवाहरूको तत्क्षण अत्यन्त दर्दनाक ढङ्गले उहाँहरूको मृत्यु भयो, सयौँ घाइते हुनुभयो र बानेश्वर वरपर एउटा रक्तरञ्जित स्थिति सृजना भयो। यो दोस्रो पाटो। र तेस्रो 24 गते बिहानदेखिको त्यो घटना जसलाई कुनै पनि शब्दहरूले ठिक ठिक ढङ्गले प्रतिबिम्बित गर्न सक्दैनन्, जसलाई राष्ट्रको मेरुदण्ड भाँच्ने गरी कार्यकारीको मेरुदण्ड, विधायिकाको मेरुदण्ड, न्यायपालिकाको मेरुदण्ड, लोकतन्त्रको मेरुदण्ड, राजनीतिक दलहरू, नेताहरू र अर्थतन्त्रको मेरुदण्ड देशका ठुला व्यवसायीहरू माथिको जुन सङ्गठित र एकदमै त्यो योजनाबद्ध आक्रमण भयो र मुलुक एक किसिमले चाहिँ खरानी र खण्डहरमा रूपान्तरित हुने जस्तो स्थिति बन्यो। यी तिनवटा कुरालाई हामीले अलग अलग ढङ्गले हेर्नुपर्छ भन्ने म ठान्दछु। यदि हामीले 23 गतेको पूर्वार्धलाई पनि घुसपेट, विदेशी षड्यन्त्र आदि इत्यादि भन्यौँ भने युवाहरूमाथि अन्याय हुन्छ। 24 गतेलाई पनि विद्रोह भन्नुहुन्छ भने ती युवाहरूमाथि त्यत्तिकै अन्याय हुन्छ, किनभने ती युवाहरू कोही पनि देशलाई, देशका यी मेरुदण्डहरूलाई खरानी बनाउनको निम्ति उहाँहरू जानुभएको होइन। त्यस भएर यस मामलामा विश्लेषणात्मक ढङ्गले हेर्नु जरुरी छ भन्ने म ठान्दछु।
अहिलेसम्म प्राप्त भएका सूचनाहरूलाई विश्लेषण गर्दा भोलि अध्ययनले थप अरू कुराहरू बताउला। निसन्देह देशमा युवाहरूका असन्तुष्टिहरू थिए, केही जायज असन्तुष्टिहरू थिए, केही निरन्तर केही समयदेखि नेपालमा निर्माण हुँदै गरेको एउटा भाष्य कि देश खतम हुँदैछ, देश बर्बाद हुँदैछ, देशमा के पनि चिज राम्रो छैन, यो भाष्य लामो समयदेखि निर्माण हुँदै गइरहेको स्थिति थियो। के साँच्चै त्यही हो त? म यहाँ पूर्ववक्ता कमरेडहरूलाई पनि आग्रह गर्न चाहन्छु, यस्तो बेलामा दुईटा अति एकदमै जोखिमपूर्ण हुँदो रहेछ। एउटा आत्मभर्त्सनाको के अरे यो प्रवृत्ति, अर्को आत्मवञ्चनाको प्रवृत्ति। यी दुईटै कुराले हामीलाई कहीँ पनि पुर्याउँछ जस्तो मलाई लाग्दैन। रिग्रेट गर्नु जरुरी छैन कमरेड युवराज चौलागाई कि तपाईँको नेतृत्व, तपाईँको पार्टीको नेतृत्वमा प्रधानमन्त्री कमरेड प्रचण्ड भइरहेको बेलामा पनि केही न केही मुलुकलाई अगाडि बढाउने वान स्टेप फरवर्ड केही कामहरू भएकै छन्। जति हुनुपर्थ्यो भएन होला, कमीहरू रह्यो होलान्, हाम्रा कतिपय सीमाहरू रह्यो होलान्, त्यो कालखण्ड गलतै थियो भनेर हामीले आफैलाई आत्मनिन्दा गर्नुपर्ने, सेल्फ कन्डेमनेसनको बाटोमा जानुपर्छ जस्तो मलाई लाग्दैन। अरूको हकमा पनि त्यही हो। नेपाल बिस्तारै बिस्तारै अगाडि बढ्दै थियो। निसन्देह आजको पुस्ताले 5 नम्बर गियरमा गाडी गुडेको देख्न चाहन्थ्यो, हाम्रो गाडी 2 नम्बर 3 नम्बरमा मात्रै गुड्यो होला। कैयौँ कुराहरूमा गल्ती पनि भयो होला, कैयौँ कुराहरूमा हाम्रा कमीहरू पनि रह्यो होलान्, तर केही पनि भएको थिएन, खतमै थियो, हामी अरू जस्तै थियौँ। त्यसो भए त जायजै हो त। त्यसो हुँदा त यी सबै कुरा जायजै हो। हाम्रो घरमा आगो लाग्नु जायज हो, हाम्रा कार्यालयहरू जल्नु जायज हो, हाम्रा नेतृत्वमाथि आक्रमण हुनु जायज हो। यो ढङ्गले जानु उचित होइन भन्ने म ठान्दछु। असन्तुष्टिहरू थिए, त्यसका जायज कारणहरू पनि थिए, तर त्योभन्दा बढ्ता लामो समयदेखि भन्नु न, तस्बिर कसरी, अब तस्बिरलाई कसरी प्रस्तुत गर्ने भन्ने नै हो। विश्व ब्याङ्क भन्छ नेपालले गएको 40 वर्षमा धेरै राम्रो काम गर्यो गरिबी निवारणमा। 52% गरिबीलाई 0.34मा झारेर नेपालको यो गरिबी निवारणको यसमा रेमिटेन्सको रोल होला, अरू विभिन्न कुराहरू रोल होला, तर जे भए पनि राम्रो गर्यो एउटा तस्बिर दिन्छ। तर मिडियामा त्यो न्यारेटिभ आउँदैन। हाम्रो युवाहरू बाहिर गइरहेको कुरा आउँछ, तर बाहिरबाट फर्केर राम्रोसँग खेती गरेका, राम्रोसँग डेरी व्यवसाय गरेका, राम्रोसँग उद्यम सृजना गरेका ती कथाहरू आउँदैनन्। सामूहिक रूपले हामीलाई एउटा यस्तो बिम्ब प्रयोग भयो अहिलेको यो भनौँ न पछिल्लो सूचना प्रविधिमा आएको विकासको एउटा ठुलो कुरा के हो भने सत्य र असत्यको बिचमा सीमारेखा करिब करिब मेटिएको अवस्था हुन्छ। यस्तो मिथ्याभास हाम्रो दिमागमा त्यो अल्गोरिदमले भरिदिरहेको हुन्छ। हामी आफैलाई थाहा छ सत्य के हो, तर पटक पटक फेसबुकमा धेरै लाइक हुने गरी त्यो चिजहरू घुमिसकेपछि हामी आफैलाई पनि ए केही पनि भएर रहेछ, खतम छ भने जस्तो। त्यसबाट मैले यहाँहरूलाई निवेदन गर्न खोजेको एउटा जायज असन्तुष्टिहरू, एउटा न्यारेटिभबाट सृजित एउटा स्थिति त्यो थियो। उहाँहरू स्वाभाविक रूपले आफ्ना एजेन्डाहरू लिएर अगाडि आउनुभयो, तर सत्य यही हो कि दिउँसो अपराह्नदेखि उहाँहरूको एजेन्डा उहाँहरूको हातमा रहेन, उहाँहरूको आन्दोलन उहाँहरूको हातमा रहेन। अहिले त त्यो खालि एआई जेनेरेटेड पनि होइन, मूलधारका मिडियाका फोटोग्राफरहरूले खिचेका फोटोहरू आज सार्वजनिक भइरहेका छन्। किन पस्छन् त्यस्तो कमान्डोहरू जसले पुरा मास्क लगाएका छन्, पुरै ब्ल्याक उसमा चाहिँ युनिफर्ममा छन्, वाकीटकी लिइरहेका छन्, घुमिरहेका छन्, ती साँच्चै जेएनजी हुन् त? त्यस भएर तस्बिर अलिकति फराकिलो छ, अलिक व्यापक छ भन्ने पनि हेर्नु पर्ला भन्ने मलाई लाग्छ। केही चिज थियो जसमा नेपालले गरेका प्रगतिहरू, नेपालले लिएका अडानहरू, नेपालले लिएका चाहिँ कतिपय चिजहरू कतिपयलाई मन परिरहेको थिएन, यो संविधान मन परेको थिएन। कतिपयले मन नपराउँदा नपराउँदै हामीले अडान लिएर यो संविधान जारी गरेका हो नि त। नाकाबन्दी बिर्सिन सकिँदैन। तराई मधेसमा भएको एक खालको त्यो सामाजिक विद्वेषका घटनाहरूलाई बिर्सिन सकिँदैन। त्यस्तो अवस्थाबाट हामीले संविधान निर्माण गऱ्यौँ, त्यस्तो अवस्थामा हामीले गणतन्त्र स्थापना गऱ्यौँ, त्यस्तो अवस्थामा हामीले कैयौँ चिजहरू निर्णय गर्दै गऱ्यौँ। यी कतिपय कुराहरू मन नपराउने शक्तिहरू पनि थिए। विशुद्ध दार्शनिक प्रश्न मात्रै पनि हो जस्तो लाग्दैन। निश्चय नै द्वन्द्ववादले परिवर्तनका निम्ति आन्तरिक कारणहरूलाई प्रमुख ठान्छ, तर विध्वंसका निम्ति पनि आन्तरिकै कारणहरू जिम्मेवार हुन्छन् त सधैँभरि। सायद त्यस्तो होइन कि अलि नयाँ ढङ्गले पनि सोच्नुपर्ने हुन्छ कि। जस्तो मकै बिउ उम्रिनका लागि बिउभित्र त्यो बीजक तत्त्व, उर्वर तत्त्व छ कि छैन महत्त्वपूर्ण होला। तर कसैले भुटिदियो भने के गर्ने? त्यसपछि मकै उठेन उम्रेन भन्न त मिल्दैन होला। कहिलेकाहीँ बाह्य फ्याक्टरहरूले पनि काम गर्छन्। म यहाँ फेरि बाह्य फ्याक्टर मात्रै जिम्मेवार छन् पनि भनिरहेको छैन, यसको बारेमा थप अध्ययन गर्न जरुरी छ। मेरो कमरेडहरूलाई आग्रह के मात्रै हो भने एउटा नीतिशास्त्रमा एउटा कुरा भन्दो रहेछ, मलाई त्यो मन पर्यो। जति बेला तपाईँ एकदमै उमङ्गमा, खुसीको एकदमै अतिरेकमा हुनुहुन्छ, वचन नदिनुहोस्। जति बेला तपाईँ एकदम रिसाइरहनु भएको हुन्छ, जवाफ नदिनुहोस्, किनभने तपाईँ जवाफमा सन्तुलन हुन्न। जति बेला तपाईँ एकदम उदासी र एकदमै स्याडनेसमा हुनुहुन्छ, त्यति बेला फैसला नगर्नुहोस्। हामी अझै फैसला गर्ने ठाउँमा पुगिसकेका छैनौँ जस्तो लाग्छ। हामी अझै पनि एक किसिमको ट्रमामा छौँ, एक किसिमको चाहिँ हामीलाई सक जस्तो भएको छ। अलिकति ठन्डा बन्न दिउँ। निस्सन्देह हामीले आफूलाई रिभ्यू गर्नुपर्ने, सच्याउनु पर्ने, सुधार गर्नुपर्ने कुरामा कुनै दुविधा नै छैन। त्यहाँनिर पुरानो पुस्ताको कुरा पनि आउला, उहाँहरूलाई ससम्मान विदा गर्ने कुराहरू पनि आउला। यी सबै कुराका निम्ति यसको विधि, यसको प्रक्रिया हुन्छ नै। तर मेरो एउटै आग्रह के हो भन्दाखेरि एउटा यो समग्र घटनाक्रमलाई समग्रतामा हेरौँ, समग्रतामा हेरौँ, यसका आन्तरिक पक्ष के हुन्, यसका बाह्य पक्षहरू के हुन्, किन यो सरकार, यी पार्टीहरू कसैलाई मन परेनन्, किन यिनीहरूलाई उखेल्नै पर्ने खालको स्थिति सिर्जना भयो, त्यसमा हाम्रा राम्रा कामहरूले पनि कतिलाई हामीले भनौँ न उनीहरूसँग वैरभाव भयो होला, कति हाम्रा कमजोरीहरूमा खेले होलान्। हामीले त्यसलाई वस्तुनिष्ठ ढङ्गले हेर्नु नै पर्छ भन्ने मलाई लाग्छ। अब कसरी अगाडि जाने त? म के ठान्छु भने अहिले जे भएको छ यो उहाँहरूले चाहँदा, यो शक्ति जो पछाडि छन् त्यो उनीहरूले चाहँदाखेरि यो पार्ट 1 मात्रै हो। हामी सबैलाई एकदम तरोताजा छ नि, असोज 18बाट छिरेर माघ 19मा पुगेको थियो एउटा घटनाक्रम। असोज 18मा संसदबाट चुनिएका प्रधानमन्त्री शेरबहादुर देउवा बर्खास्त हुनुभयो, त्यही रोकिएला भन्ने हामीले ठान्यौँ। जाँदै जाँदै त्यो त माघ 19को निम्ति एउटा रिहर्सल मात्रै थियो। प्रयत्न योभन्दा अगाडि लैजाने हुन्छ, किनभने यी सबै कुराको अन्तर्यमा संविधान खारेजी, गणतन्त्रको समाप्तिको कुरा छ। म यस मानेमा धन्यवाद दिन चाहन्छु सम्माननीय राष्ट्रपतिज्यूलाई कि उहाँले के के अडान लिनुभएको हुनाले त्यसै दिन हुने कतिपय दुर्घटनाहरूबाट मुलुक बचेको पनि छ। तर अगाडिका दिनहरू कसरी जान्छन् भन्न सकिँदैन। यत्तिकै भएर आउने फागुनमा चुनाव भयो भने के फरक पर्ला? ल काङ्ग्रेस आधा होला, अहिले 89 सिट छ, 45मा झर्ला। एमाले आधा होला, 80 छ, 40मा होला। अनि यस केही आउला, माओवादी केही आउला, अरू केही आउलान्। त पार्लियामेन्ट रहने बित्तिकै त संविधान त बाँच्यो। अहिले लिगबाट बाहिर गएको स्थिति त ट्र्याकमा आयो। जसले खोज्नु भएको छ 2/3 बहुमत ल्याएर यो संविधानका आधारभूत पिलरहरू समाप्त पारौँ, त्यो त पुरा हुँदैन। 100 सिट 125 सिट चाहिँ संविधानका पक्षधर शक्तिहरूले कायम गर्न सके भनेदेखि त स्वाभाविक छ, फेरि ट्र्याकमा आउँछ। यति हो त साथीहरूले खोजेको, अथवा जो जो छन् यी सबै कुराहरूका पछाडि। किनभने म जेनजी भन्दिनँ अब, किनभने जेनजीहरू उहाँहरू निर्णायक ठाउँमै हुनुहुन्न। अहिले उहाँहरूका विभिन्न त्यति बेला देखा परेका, सिनमा देखा परेका साथीहरूको अभिव्यक्तिहरू हेर्नुहोस् त, उहाँहरू एकदमै रणबुल्लो पर्नु भएको छ। कहाँबाट उहाँहरूले सुरु गर्नुभयो, स्थिति कहाँबाट कहाँ पुग्यो। उनीहरू यहाँ रोकिन चाहँदैनन्। या त यस्तो चुनाव गर्ने, अघि जगन्नाथ कुमारले भन्नुभयो जस्तो सम्पूर्ण रूपले पार्टीहरूलाई, अहिलेका एक्जिस्टिङ दलहरूलाई किनारा लगाएर, अब त्यो त अहिलेको दुनियाँमा सम्भव होला जस्तो मलाई लाग्दैन। कोसिस त्यो पनि हुन सक्ला, विभिन्न नाममा अहिलेका दलहरूलाई चाहिँ किनारा लगाएर, त्यो भयो भने त बेग्लै कुरा हो। त्यसो गर्न सकियो र यही संविधान, यही चुनावभित्रैबाट उनीहरूले खोजेको जस्तो पार्लियामेन्ट जहाँबाट जस्तो सुकै पनि परिवर्तन गर्न सक्ने स्थिति भयो भने चुनाव होला। मेरो हिसाबमा यस्तो स्थिति सृजना गराइने कोसिस हुनेछ जहाँ चुनाव हुन नसकोस्, एउटा रिक्तता सृजना होस्। वर्तमान प्रधानमन्त्रीले मैले चुनाव गराउन सकिनँ भनेर उहाँले क्विट गर्नुहोस् वा अथवा उहाँलाई क्विट गर्न बाध्य बनाइयोस्, एउटा भ्याकुम, एउटा वाइड निर्माण होस् र त्यहीँभित्र खेल्न सकियोस्। यो दिशातिर लैजाने प्रयत्न आगामी दिनहरूमा हुने नै छन्। त्यसो भएर यो अवस्थाभित्र म चारवटा आयामबाट काम गरौँ भन्ने म ठान्दछु। पहिलो, मुलुकको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता माथि नै धेरै खालका चुनौतीहरू छन्। अघि कमरेड मिनाले भन्नुभएको कुरा एकदम सही हो। हेर्दा सानो, मैले सबभन्दा पहिले त्यो सूचना पाइसकेपछि कतिपय मिडियाका साथीहरूलाई थाहै रहेनछ, मैले उहाँहरूलाई सेयर गरेँ त्यो दलाई लामाको शुभकामना। धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्छ, किन नेपालको इतिहासमा पहिलोचोटि यो खालको कस्ता कस्ता खालका शक्तिहरू छन्, कसरी उनीहरूले हामीलाई प्ले ग्राउन्ड बनाउन खोज्दैछन्। त्यस भएर राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र हाम्रो आत्मनिर्णयको अधिकारलाई जोगाउने गरी देशभक्त शक्तिहरूको एउटा बृहत्तर दायरा, त्यसभित्र गणतन्त्र, लोकतन्त्र र वर्तमान संविधानका पक्षधर शक्तिहरूको अर्को दायरा, र त्यसभित्र हामी वामपन्थीहरू, हामी लेफ्टहरूको एउटा दायरा, यो तिनवटा तहमा रहेर हामीले आफूलाई काम गर्नुपर्छ। र यो अहिलेको सङ्कटमा धेरैभन्दा धेरै साथीहरूलाई समेट्ने, धेरैभन्दा धेरै यो भनौँ न एउटा मित्रताको दायरा, सहकारीको दायरालाई फराकिलो बनाउँदै जाने र जहाँ पुगेर अहिले एकछिनको निम्ति ठहराव भएको छ यसलाई यहाँभन्दा फर्दर डिटेरिएट हुन नदिकन फर्काएर संविधान रक्षाको विषयमा लैजाने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यसका लागि कम्युनिस्ट पार्टीले, कम्युनिस्ट पार्टीहरूले आफू आफूभित्र गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ। कहाँनिर हाम्रा कमी रहे, कहाँनिर हामी डिसएसोसिएटेड भयौँ भन्ने कुरा गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ। तर फेरि पनि मेरो आग्रह, यो बेलामा आत्मभर्त्सनाले हामीलाई कहीँ पनि पुर्याउँदैन। केही पनि गरेका थिएनौँ हामी, खत्तमै थियौँ। त्यसो भएको हुनाले जनताले चाहिँ ठिकै गरे भन्ने ढङ्गले गइयो भने भोलि के भन्न जाने त? अहिलेसम्म हामी सबै बेठिकै गरेका थियौँ भनेदेखि त कि त इन्टायरली नयाँ खोलेर जानुपर्ने होला। त्यसो गर्दा पनि पत्याउलान् नपत्याउलान् होइन, हामीले सक्दो राम्रो गर्ने कोसिस गऱ्यौँ, हामीबाट कमी पनि रहे। यी हामीले स्थापना गरेका लिगेसीहरू हुन्, यी लिगेसीका कारणले कम्युनिस्ट पार्टीलाई तपाईँहरूले हिजो माया गर्नुभयो, यी कुराहरू आज खतरामा छन्। त्यस कारणले यसको रक्षाका लागि आउनुहोस्, हाम्रा यी कमी रहे, यी कमीहरूलाई हामीले सच्याएर जान्छौँ। यसो भनेर जाने तरिका नै एउटा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। र फाइनल्ली मैले एउटा कुरा कम्युनिस्ट आन्दोलनमा, अब हामीले लामो समय वर्ग सङ्घर्षको कुरा गऱ्यौँ, आज पनि फरक स्वरूपमा वर्ग सङ्घर्ष जारी नै छ, त्यसको सान्दर्भिकता अहिले पनि छ। तर जाँदै गर्दा जाँदै गर्दा हाम्रा स्कुलिङहरू कस्ता भयो भने अलिकति मान्छेले केही पैसा कमायो, मेहनतै गरेर कमायो, लेभल लगाइदियो, त्यसलाई दलाल पुँजीवाद भन्यो। कतै विदेशबाट केही लगानी आयो अनि त्यहीँ पनि शङ्काको घेरामा हेऱ्यो। कसैले आफ्नै मिहिनेतले अलिकति राम्रो बनायो, सुकिला मुकिला भनियो। यसले कस्तो भएछ समाज भने, ए तैँले गाडी चढ्ने, मैले गाडी चढ्न नपाउने, तैँले भाटभाटेनी खोल्ने, मैले केही गर्न नपाउने। भन्नु न, राजनीतिक दलहरूसँग आक्रोश होला, तर भाटभाटेनीमा आक्रमण गर्नुपर्ने, होटलमा आक्रमण गर्नुपर्ने, ट्राभल एजेन्सीहरूमा आक्रमण गर्नुपर्ने, उद्योगहरूमा आक्रमण गर्नुपर्ने केही थियो र? त्यसमा कतै न कतै हाम्रो स्कुलिङमा पनि हामीले मान्छेलाई उद्यमशील बनाउँ, उद्यमशील हुनु राम्रो हो, आफ्नो मिहिनेतले कमाएर सम्पन्न हुनु राम्रो हो भन्ने कुरा पनि सँगसँगै लगिएन भने हरेक आन्दोलन होस् या यस्तो खालको अराजकता, त्यति बेला देशको अर्थतन्त्रमा झन्झन उसको ढाड भाँचिँदै जाने र हामी झन्झन कमजोर हुँदै जाने स्थिति हुन्छ। कहीँ न कहीँ हाम्रा शब्द चयनहरू, हाम्रा जार्गनहरू, हाम्रा न्यारेटिभहरूलाई पनि अलिकति पुनर्संरचना गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।